कोटा प्रणाली अनुसार लागू गर्ने भइएको छ। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईहरुकै साथी हेमक राई। कोटा प्रणाली अनुसार नियम चाहिँ लागू भएको छ। कोटा प्रणाली भनेको के भन्दाखेरिमा मार्क्स संख्याको टेबलले मात्रै फर्म भर्न पाउनेछ भन्ने हो। मतलब जस्तै कि 5000 मार्क्स संख्या आयो भने त्यसको टेबर भनेको 3 गुणा हो, जसलाई हिसाब गर्दा 5को 3 गुणा भनेको 15 पुग्छ। भनेको 5000 कोटा मार्क हुँदाखेरिमा 15,000 जनाले मात्रै फर्म भर्न पाउने भन्ने प्रणाली लागू गरिएको छ अब आउने 2025बाट। भनिसकेपछि अहिले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको तेस्रो परीक्षा हुन बाँकी नै छ। अब तेस्रो परीक्षा भइसकेपछि पक्कै पनि कोटा आउला। अब त्यसपछि फर्म भर्दाखेरि चाहिँ त्यसको 3 गुणाले मात्रै फर्म भर्न पाउनेछ भन्दाखेरिमा अलिकति यो चाहिँ हाम्रो लागि विडम्बनाको कुरा पनि छ। किनकि अहिले एउटा नेपाली नागरिकहरूलाई हेर्दाखेरिमा कोरियन भाषा पढ्ने आँकडा चाहिँ निकै नै छ, 1-1.5 लाख नै होला। भनिसकेपछि अब 5 कोटा मानिलिउँ आयो भनेदेखि 15,000ले मात्रै फर्म भर्न पाउनु भनेको अब 1-1.5 लाख सङ्ख्यामा अरू सबै चाहिँ के त फर्म भर्न नसक्नु भन्ने हो। यसको निम्ति 15,000 जतिले मात्रै पाउने भन्ने कुराहरूमा चाहिँ के छ भन्दाखेरिमा जो कोही पनि पढ्न सक्छ त्यसमा, हैन। फर्म भर्नको निम्ति चाहिँ हामीले अगाडि नै एउटा जुन प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ, हाम्रो त्यहाँ चाहिने आवश्यक डकुमेन्टहरूलाई चाहिँ पेस गरेर चाहिँ प्रोफाइल क्रिएट गरेर चाहिँ राख्नुपर्ने हुन्छ र फर्म भर्ने मिति कहिले सार्वजनिक हुन्छ अनि त्यसको हरेक समयलाई हेर्नुपर्ने हुन्छ, घन्टा, मिनेट, सेकेन्डलाई। अनि त्यो बेला त्यहाँ सबमिट गरिसकेपछि त्यो चाहिँ त्यहाँ फर्म भर्छ र आवश्यक पर्ने दस्तुरहरू चाहिँ हामीले नजिकै रहेको शाखा कार्यालयमा अथवा अफिसमा गएर चाहिँ बुझाउन सकिनेछ। अब यो हिसाबले चाहिँ के हुन्छ भन्दा कटलाइन चाहिँ धेरै नै कम हुन आउँछ, तर सबैजना चाहिँ परीक्षा दिन सक्ने छैन, पाउने छैन। जो जो अलिक बाटो अथवा जो जो अनलाइन माध्यममा हुनुहुन्छ उहाँहरूले चाँडै नै गर्न सक्नुहुनेछ। जो जो गाउँघरमा हुनुहुन्छ जसको चाहिँ अनलाइन अलिक कम छ भने उनीहरूलाई सूचना अलिकति ढिलो पुग्ला, सो फर्म चाहिँ अरूले नै भरेर चाहिँ ठाउँ ओगटिसकेको हुन्छ। यो यस्तो हुँदाखेरि चाहिँ समस्या हुन्छ। अब यी कुराहरू लाग्दा अथवा यी नियम, यो कोटा प्रणाली नियम आउनु राम्रो या नराम्रो तपाईँहरूको कमेन्ट जिज्ञासा छोड्नुहोला।